मेरो नाम ओमप्रकाश खड्का, ओम पोखरेली मौरी पालनको प्रोपराइटर।
हजुर, कति भयो यहाँले चाहिँ मौरी पालन गरेको?
मौरी पालन गर्न त त्यही 58 सालदेखि सुरुवात भयो। त्यसो 62देखि चाहिँ व्यावसायिक गराइयो, लगभग भइगयो 15-20 वर्षै हुने भइगयो।
हजुर, अहिले चाहिँ यहाँसँग कति छ मौरी, अलिकति कति मह उत्पादन हुन्छ त्यसबारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, यो साल मौरी चाहिँ मेरो अलिकति सङ्ख्या घटाएको छ, 125 गोला मात्रै छ अहिले। त्यसमा अहिले सरदर एक गोलाले 4 धार्नीको रेसियोमा मह उत्पादन भयो के अरे यो साल।
त्यो भन्दा समग्रमा कति हुन गयो?
त्यसमा हुनुपर्ने त 475 धार्नी हो, तर त्यो 430 धार्नी चाहिँ को सेरोफेरोमा आएर अब यो सालको उत्पादन त्यति नै हो।
झन्डै 450 धार्नी होइन?
हजुर, धार्नी
धार्नी भनेको हाम्रो स्थानीय भाषा भयो। एक धार्नीमा कति केजी हुन्छ?
भयो एकदम 2.5 किलो हुने भयो, एक धार्नीमा 2.5 किलो,
2 केजी आधा।
2 केजी आधा।
अनि यो यसको मूल्य चाहिँ कति छ, बजार मूल्य अहिले?
बजार मूल्य अहिले धार्नीको चाहिँ 3000 हो, केजीलाई 1200 पर्ने भयो।
त्यो हिसाबले चाहिँ समग्रमा एक धार्नीलाई कति पर्ने भयो?
एक धार्नीलाई 3000 पर्ने भयो। र अहिले अब
यसको आधारमा चाहिँ तपाईँको आम्दानी यो वर्षको, यो सिजनको भनौँ न होइन, यही हिउँदे सिजन भयो, यो सिजनको चाहिँ कति जति हुन आउने भयो आम्दानी?
यो सिजनको, हजुर यो सिजनमा त्यही अब 13 लाखको सेरोफेरोमा पुग्ने भयो। अब
यो हिसाबले सबै मह उत्पादन भएको जति बिक्री भयो भने
सबै भयो, उत्पादन भएको सबै बिक्री भयो भने त्यति हुने भयो।
कति बिक्री भएको छ अहिले चाहिँ?
300 त्यही 30-35 धार्नीभन्दा माथि बिक्री भइसक्यो। अझ मैले भर्खर यो हप्ता मैले उ गरेको छैन, हिसाब गरेको छैन। अघिल्लो हप्ता 330 धार्नी बिक्री भएको थियो हिसाब गर्दा।
भनेको अब केही भएको चाहिँ बाँकी छ, केही मात्र बाँकी छ।
अब केही भने त्यही 90-95 धार्नी जति बाँकी होला।
हजुर, यसको बजार चाहिँ के पाइने अथवा नपाइने अथवा यो वर्ष बिक्री हुने नहुने के देखिएको छ?
यो वर्ष अलि गाह्रो भयो, यो वर्ष मह बेच्न अलि गाह्रो भयो। अर्डर गरेको ठाउँमा पुर्याउनु पर्ने, जानुपर्ने। अब अलिक गयो वर्ष 2 वर्ष अगाडि चाहिँ के हुन्थ्यो भने हामीले उत्पादन गर्दा गर्दै त्यहीँ आफ्नै ऊबाट बिक्री हुन्थ्यो भने यो वर्ष चाहिँ कतै अर्डर गरेको ठाउँमा पुर्याउनु पर्ने, बाहिर ग्राहकलाई अब सम्पर्क गर्नुपर्ने, आफूले खोज्नुपर्ने भयो ग्राहक। गयो वर्षहरूमा त्यस्तो हुन्न थियो।
किन त्यस्तो भयो? यो वर्ष चाहिँ ग्राहक खोज्नुपर्ने अवस्था किन आइलाग्यो?
यो वर्ष अलिकति उत्पादन सबै क्षेत्रमा राम्रो उत्पादन पनि भयो। त्यसपछि अघिल्लो वर्षमा केही उत्पादन घटेको र कतैबाट नक्कली महहरू केही भएर त्यो हाम्रो गाउँमा अलिकति किन हो अहिले ग्राहक त्यति झरेन।
व्यापार बिग्रियो,
व्यापार चाहिँ अहिले गाउँमा अब त्यति भएन।
के कारण हुनसक्छ यसमा? के यहाँहरूले चाहिँ अनुमान गरेको?
अनुमान गरेको अब पहिला खै त अहिले उत्पादन बढी भएर पनि होला। एउटा चाहिँ अब गयो वर्षमा केही ग्राहकहरूलाई अलिकति गयो वर्षको महले अलि त्यति राम्रो दिएनन् कि साथीहरूले। तर मेरो त पोहोर साल फिटिकै भएन, मैले ग्राहकलाई पोहोर साल खुवाउनै पाएन। तर केही उत्पादन गरेका साथीहरूले के मह खुवाए अब त्यो चाहिँ
भनेको यसमा बदमासी गरेका कारण यो वर्ष अलिकति व्यापार पनि बिग्रियो कि भन्ने हो यहाँहरूको?
त्यस्तै ग्राहकहरू आएर अहिले त्यही सुनाउनुहुन्छ। ग्राहकहरू आएर पोहोर सालको मह यस्तो भयो र त्यो भए हुनाले हामीलाई अहिले मह किन्न अलिकति उ छ भनेर आएर धेरै जसोले चाका नै किन, हामीलाई चाका बेच्दा घाटा हुन्छ भयङ्कर।
ए,
तर अहिले धेरै हाम्रो मेरो त्यो 50% चाहिँ चाका सिधै आएर आफै मह निकालेर चाका लैजानु भयो, किन भन्दा आफ्नै आँखा अगाडि निकाल्न लगाउनु भयो। त्यो भनेकै अहिले बढी ग्राहकले यो साल अलिक बढी शङ्का गरे लाग्यो मलाई, किन भन्दा आफै आएर आफ्नो आँखा अगाडि निकालिदिनु पर्ने, त्यो समग्र त्यत्रो मह चाहिँ आँखै अगाडि निकालेर नभ्याइने, त्यो भएर पनि अहिले अलि विश्वसनीयता गुम यो बिचमा ग्राहकलाई त्यस्तो भयो।
अलिकति विश्वसनीयता चाहिँ कमी भयो होइन? हजुर, अब यहाँले मात्रै 13 लाख जतिको चाहिँ आम्दानी हुने अनुमान गर्नुभएको छ होइन? यहाँ जस्तो यहाँले धेरै छन् पनि भन्नुभयो। समग्रमा हेर्दाखेरि चाहिँ अहिले पोखरा यहाँ अझ धेरै कुरा त थाहा हुने, जिल्लाभरिको त थाहा हुने कुरा भएन।
भएन एकदम।
यहाँको पोखरामा चाहिँ कति जतिको मह उत्पादन भयो होला यो सिजनमा?
तर पोखरामा अहिले मह धेरै राम्रो छ, त्यहाँको त लगभग अब 1000 धार्नीभन्दा माथि नै उत्पादन भयो होला हाम्रो त्यहाँ सबै समग्र त्यो जुन 2-4 गोला पालेकोदेखि जोडेर व्यावसायिक पाल्नेहरूको सबैको जोड्दा त्योभन्दा अझ बढी उत्पादन भयो होला। तर यो त त्यो एकीकृत पशुपन्छी कार्यालयले पनि ऊ गर्यो होला, उसले आकलन उसले अलिक केही जिल्लाभरिकै हिसाब ल्यायो होला।
उसले जिल्लाभरिको हिसाब निकाल्यो होला।
तर
तपाईँको अनुमानमा चाहिँ कति पोखरा गाउँमा मात्रै कति जति मूल्यको मह उत्पादन भयो होला, के अनुमान गर्न सकिन्छ?
सकिन्छ त्यहाँ ल हाम्रो करोडकै सेरोफेरोमा भएको छ होला, तर त्यहाँ अझै बिक्री हुन धेरै बाँकी छ।
भनेको 1 करोडको सेरोफेरोमा एउटै गाउँमा भनौँ न होइन, अलि एउटा वडा भनौँ, अहिले दुईवटा वडा, 3 र 4
त्यति भयो होला। अब अहिले त्यहाँ दुईवटा वडा, त्यही 4 र 3 हो।
3
यता चाहिँ अब यताको छुट्टै भयो, नत्र त्यहाँ केही फेरि हाम्रो यो 6 नम्बर प्रदेशसम्म पनि जोडिएका हाम्रो त्यहाँ मौरी पालक छन्, त्यो हाम्रोमा पनि पाल्ने र यता लागिमसम्म पाल्ने भावनाले उहाँको सहित जोड्दा हो यो।
भनेको कर्णालीमा पनि जोडियो। यसरी हेर्दाखेरि अनुमानित चाहिँ 1 करोडभन्दा बढी चाहिँ पोखरा गाउँमै चाहिँ मह उत्पादन भयो यो वर्ष।
उत्पादन भयो लाग्छ मेरो आकलनमा। जुन मेरो उत्पादनलाई मैले उ गर्दा अरूको त्यो गोला सङ्ख्या हेर्दा त्यति उत्पादन भयो, तर त्यहाँ बिक्री हुन अझै धेरै बाँकी छ।
हजुर, यहाँले गत वर्ष त कति मह उत्पादन गर्न सकिएन भन्नुभयो होइन?
मैले त सकेन
गत वर्ष कति मह उत्पादन नहुने, यो वर्ष 13 लाखको मह उत्पादन भयो भन्नुभयो। यो अलिकति अविश्वसनीय कुरा जस्तो पनि भयो होइन?
एकदम। अब यस्तो हो, यो हामीले एकदम धेरै शङ्का गऱ्यौँ, धेरै खोज तलास गऱ्यौँ, हामीले किन मह उत्पादन भएन, मौरी चरण पुगेन कि भन्ने पनि भयो।
किन यस्तो हुने रहेछ, खास के कारण हो यो?
तर यो जुन हामीलाई कार्तिकमा अलिकति चिउरी अलिक पछौटे गरेर चिउरी फुल्नु र कार्तिकदेखि पानी पर्दै परेन भनेपछि मौरीले राम्रो सङ्कलन गर्न छ भन्ने लाग्यो। गयो वर्षमा के भयो भने चिउरी अलि अगाडि अगाडि फुल्यो, चिउरीहरू अगाडि फुल्यो, त्यसपछि मौरीहरू पनि के भयो, पानी पऱ्यो, पानी परेपछि मौरीले त्यति जुन मह चाहिँ जम्मा भएको मह भएन, उसले फुलबाट सिधै ल्याउने, अलिक प्रतिस्पर्धा बढी भयो, चिउरी कम फुल्यो जस्तो लागेको छ मलाई। यसमा अझै अरू केही समस्या त अरू पनि होला, अरू विज्ञहरूले पनि त्यही किसिमले केही अब यसको उ गर्नुभयो होला। तर मलाई चाहिँ यही कार्तिकमा पानी नपर्ने र चिउरी अलिक पछाडि फुल्यो भने चाहिँ हुन्छ भन्ने लाग्छ मलाई।
यसमा के यसको वैज्ञानिक कारण के हुनसक्छ भनेर अथवा कृषि प्राविधिकहरूसँग सल्लाह लिने होइन, कार्यालय यो मौरीकै क्षेत्रमा काम गर्ने विज्ञहरू उनीहरूसँग सल्लाह लिने, कहिले त्यस्तो गर्नुभयो कि गर्नु भएन?
पोहोर साल अलिकति सानो तिनो छलफल त हामीले अलिअलि गरायौँ, धेरै विज्ञहरूसँग उठबस गऱ्यौँ, तर उहाँहरूको चाहिँ चरण पुगेन कि भन्ने कुरा आयो।
उहाँहरूको कुरा के थियो यसमा?
त्यसमा हामीले तोरी खेतीको लागि त्यहाँ हाम्रो सहकारीले अलिकति तोरीको बिउ पनि वितरण गर्यो, तोरीको पनि अलिक बढाउने, अब त्यसमा प्रोत्साहन गर्ने भन्ने कुरा पनि रह्यो। त्यसपछि फुलहरू हामीले फुलका बिरुवा पनि बाँडेका छौँ, अत्यन्त फुल्न लागेका छैनन्, कोही 3 वर्ष 4 वर्ष पछि फुल्ने छन्। त्यसपछि चिउरी पनि हामीले पछौटे चिउरीहरू पनि रोपेका छौँ। तर त्यहीले मात्रै होइन, अब सिजन राम्रो पायो भनेपछि मौरीले गर्ने रहेछ उत्पादन भन्ने पनि भयो। त्यही हो, सबभन्दा चिउरी चाहिँ अलिक जति पछाडि सर्यो त्यति राम्रो। गयो वर्षमा चिउरी भदौ फुलेको थियो कि, तर अहिले चाहिँ त्यो भदौ फुल्ने चिउरीहरू आएर कार्तिक 1-2 गतेतिर फुल्न सुरु गरे। त्यो भएर यसमा चिउरी अलिक पछाडि फुल्यो भनेपछि मौरी र पानी पर्दैन कार्तिकमा भनेपछि मह उत्पादन हुन्न भन्ने।
यसमा चाहिँ वातावरण र मौसमले चाहिँ प्रभाव पार्ने भयो होइन?
मौसम प्रभाव भयो। तर यो जलवायुले पनि पहिला हाम्रो बाजाहरूको पालामा यस्तो कुनै वर्ष शून्यता आएको भेटिन्न थियो, केही कम उत्पादन भए पनि अलिअलि चाहिँ गोलाबाट एक डेढ धार्नी निकाल्ने चलन थियो। तर 2 वर्ष चाहिँ अगाडि, योभन्दा 2 वर्ष अगाडि उत्पादन एकदम निकै न्यून दियो मौरीले। यो चाहिँ हाम्रो लगभग मेरो पालामा त यो 2 वर्ष त अनौठै भयो, नत्र केही न केही निकाल्नुहुन्थ्यो कि सबैले निकाल्नुहुन्थ्यो, शून्यै भयो मेरोमा।
शून्य शून्य भयो।
तर केही साथीहरूले अलिअलि अब निकाल्नु भयो त्यो।
यहाँले 15 वर्षभन्दा बढी नै भइसक्यो भन्नुभयो होइन मौरी पालनमा लागेको।
हजुर भयो।
व्यावसायिक रूपमा मौरी पालन गर्नुहुन्छ, अरू व्यवसाय छैन यहाँको, मौरी नै हो मुख्य आय स्रोत।
त्यसमा अब अलिकति एउटा भैँसी त छ, नत्र भएन होइन, त्यो एउटा त्यो उमा राखेको, तर म मौरीमै हो सबै मेरो परिवार र कहिलेकाहीँ अब सिजनमा त मान्छे गरेर भए पनि मौरीमै बढी।
त्यो पनि व्यावसायिक रूपमा भएन, व्यावसायिक रूपमा चाहिँ मह नै भयो। हजुर, यो यहाँको यो मौरी पालनको जीवनकालमा चाहिँ सबैभन्दा राम्रो मह उत्पादन भएको यो वर्ष नै हो कि योभन्दा अघि पनि राम्रो उत्पादन हुन्छ?
यो 10 वर्ष यताको यो वर्ष हो, 10 वर्ष यताको उता पनि छन् अनुभवहरू त।
हजुर, भने त्योभन्दा पहिला पनि योभन्दा राम्रो मह उत्पादन हुन्थ्यो?
योभन्दा राम्रो अब कुनै त्यो ए उति बेला म एकदम एकदम मलाई आफै अचम्म लाग्छ, मैले 300 रुपियाँ धार्ने म बेचेँ हौँ, मैले अहिले 3000 रुपियाँ धार्ने गयो।
मूल्यका हिसाबले त कम हुन्थ्यो होला, तर मात्राका हिसाबले बढी हुन्थ्यो होला। अहिले 3000 रुपियाँ धार्ने भनेपछि 2700 पनि यहाँकै जीवनकालमा बढ्यो।
एकदम एकदम अचम्म लाग्छ। म त्यो मूल्य वृद्धिको कुरा ल्याउँदा प्रत्येक वर्ष 250देखि 500सम्मको वृद्धि भएको छ। यो वर्ष बेचेको भन्दा अर्को वर्ष आउँदा 500ले पनि वृद्धि भएको थियो र यो रहेछ
हो। अर्को कुरा चाहिँ यो किसानहरूले उत्पादन गर्ने चिजहरू राज्यले पनि कहिलेकाहीँ चाहिँ समर्थन मूल्य तोक्ने अथवा चाहिँ मूल्य निर्धारण गरिदिने कुरा गर्नुपर्छ भनेर लामो समयदेखि बहसहरू हुन्छन्, तर त्यो देखिँदैन, पाइँदैन होइन।
देखिँदैन।
किसानहरूले आफै चाहिँ आफ्नो अनुकूलतामा मूल्यहरू बढाइराखेका देखिन्छ। यो अलिकति वैज्ञानिक हुन सकेन कि यो के का आधारमा चाहिँ बढाइन्छ भन्ने कुरा पनि कहिलेकाहीँ आउँछ होइन। महको सन्दर्भमा चाहिँ यहाँहरूले कसरी बढाउनुहुन्छ, केही सल्लाह गर्नुहुन्छ कि अथवा कार्यालय कृषि सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छन् उनीहरूको सल्लाहमा गर्नुहुन्छ कि यो चाहिँ कसरी निर्धारण गर्नुहुन्छ महको मूल्य चाहिँ?
यो यो हामीहरूको त यो हो गाउँपालिकाले यिनीहरूले अब कहिलेकाहीँ मूल्य तोक्दा पनि तोके पनि तर हामीहरूको यसको त उत्पादनकै भर पर्ने छ। यो किन भन्दा पहिला जति उत्पादन कम भयो त्यति माग आयो भनेपछि यसको मूल्य ह्वात्तै 500सम्म जाने, तर यो साल मूल्य बढेन। किन भन्दा यो साल मह उत्पादन धेरै भयो, पहिला चाहिँ उत्पादन कम हुन्छ कि भनेर पहिला उ गर्ने साथीहरूले अब अलिकति पहिला उ भयो, मेरो अर्डर थियो र मैले अघिल्लै सालको मूल्यमा दिनुपर्ने भएको थियो, पछि उत्पादन ह्वात्तै आएपछि यो साल यथावत रह्यो, मूल्य बढेन। त्यसले गर्दा उत्पादनकै कुरा रहेछ, बढी भयो भनेपछि मूल्य आफसे आफ घट्न खोज्ने रहेछ, तर उत्पादन कम भयो भने चाहिँ वृद्धि हुने रहेछ। तर हो सरकारले उनले तोके पनि यो त्यहाँको सम्भावना हुने रहेछ, यो त त्यहाँ उत्पादनमै भर पर्ने रहेछ जस्तो लाग्छ मलाई त।
ए, बजार चाहिँ बढी उत्पादन भयो भने त्यो मूल्य स्थिर अथवा घट्न सक्ने हुने भयो, जति कम भयो त्यसपछि माग बढ्ने भयो र मूल्य पनि वृद्धि हुने भयो।
भयो भने घट्न सक्ने भयो, माग बढ्ने भएर त्यसको मूल्य बढ्ने रहेछ। तर त्यो सम्बन्धित निकायले मूल्य निर्धारण गरे पनि तर त्यो लुकीछिपी कम उत्पादन भयो भने लुकीछिपी बढी गइजाने रहेछ जस्तो लाग्यो मलाई।
त्योभन्दा अरू ए हजुर। अनि यो तपाईँले चाहिँ मौरी पालन गरेर एउटा चाहिँ उदाहरणीय पात्र पनि बन्नुभएको छ, लामो समयदेखि यहाँ मौरी पालनमा हुनुहुन्छ। यसको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ? यो यहाँले भनी पनि हाल्नुभयो, 2 वर्ष मैले हरेसै खाएँ भनेर पनि भन्नुभयो होइन। यसको सम्भावनाको कुरा चाहिँ के हो? कहिलेकाहीँ काकताली परेर राम्रो उत्पादन भइहाल्ने, हौसिहाल्नुपर्ने, फेरि त्यसपछि चाहिँ अर्को वर्ष शून्य भयो भने फेरि निरुत्साहित हुनुपर्ने अथवा पलायनै हुनुपर्ने अवस्था पनि आउन सक्ने भयो।
पर्ने
यसमा सम्भावना चाहिँ कस्तो देख्नुभयो तपाईँले?
यो सम्भावना, यसमा त सम्भावना छ, तर हामी जुन उत्पादन अब यो कुनै वर्ष हुन्न कुनै वर्ष हुन्छ भने जस्तै यो त खेती जस्तै रहेछ। यो हामीले त्यो सुन्तला खेतीको पनि कुनै वर्ष असिनाले कुनै वर्ष केहीले गराएर उहाँहरू पनि त टिक्नु भएको हुन्छ। त्यो भएर हामीले यसमा निराश नभएर पर्खेर फेरि गऱ्यो भनेपछि यसमा सम्भावनै छ। यसमा अर्को कुरा के पनि छ भनेपछि हामीले जुन जेठासे महलाई पनि हामीले बिक्रीमा ल्याउन सक्ने र ग्राहकलाई खाने सक्ने वातावरण बनाउने हो भने हामीले बरु यो जेठासे महलाई मौरीलाई अलिकति लेकतिर कुनै अब सिमसारतिर लगेर गरायो भने त्यहाँ पनि मौरीले जेठासेमा लगभग एउटाले 2.5 किलो जति एक गोलाले दिन्छ भनेपछि त्यहाँ पनि हाम्रो सम्भावना छ। त्यो भएर हामीले जेठासे मह कम बिक्री हुने भए भएर हामीहरूको मह त्यही भएर हामीले त्यो मेहनत गर्दैनौँ। किनभने त्यति बेलाको मह नै माग हुन्न भए पनि अलिक तितो उमा आउने स्वादमा आउने भए भएर त्यो बिक्री नहुने भए भएर हाम्रो त्यहाँ उ छ। यो तितो मह पनि औषधिको रूपमा जान्छ भनेर बजारमा उपभोक्ताहरूलाई त्यस्तो मानसिकता गरायो भने दुईपटक मह उत्पादन गर्न सकिन्छ। तर एक सिजनमा यो जुन असोज कार्तिकको महमा उत्पादन नहुने भए पनि जेठासे गर्न सक्ने, जेठासे नभए पनि यता गर्न सक्ने भयो भने हामी यहाँ सधैँ सम्भावना छ। तर हामी सधैँ के निर्भर भयौँ भने यही असोज कार्तिकको मह मात्रै ठिक छ, यही मह मात्रै खानुपर्छ भन्ने जनमानसमा पनि त्यही छ र हामी पनि त्यति बेलैको महलाई बढी प्राथमिकता दिन्छौँ र त्यही बेला मह उत्पादन नहुँदाखेरि हामीहरू फेरि वर्ष दिनकै त्यहाँ लागि परेको चाहिँ हामी नहुने भयो हुनाले कहिलेकाहीँ त्यस्तो भयो।
ए, भनेको सिजन दुईटा भए पनि व्यापारका हिसाबले चाहिँ एउटै सिजनमा निर्भर हुनुपर्ने छ।
सिजन एउटै सिजन छ, तर त्यही सिजनमा उत्पादन नहुँदाखेरि हामीहरू फेरि शून्यतामा झर्नुपर्ने भएको छ।
निरन्तरता भयो भने चाहिँ सम्भावना छ भन्ने यहाँको कुरा।
निरन्तरता भएर हामीले त्यही किसिमको वातावरण गराएर मौरीलाई अलिकति तलमाथि सार्ने, त्यसपछि सङ्ख्यामा कहिल्यै पनि मौरीलाई सङ्ख्यामा हामी के छ भने गोलाकै वृद्धिमा ध्यान दिँदाखेरि कहिलेकाहीँ हामीले मौरी कमजोर गराएर पनि मह उत्पादन दिएको छैन। तर हामीले सङ्ख्यामा राम्रो गऱ्यौँ भनेपछि अलिकति पानी परिगए पनि मौरीले 2.5-3 किलो चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। त्यो हामीले सङ्ख्यालाई एकदम त्यो असोज कार्तिक लाग्ने बेला हामीले सङ्ख्या चाहिँ 10 हुनुपर्छ। तर मौरीको त्यो एउटा तल उमा 10वटा चाका हुन्छ, त्यो 10वटा चाका हामीले असोजमा पुर्याएर राख्यौँ भने चाहिँ कार्तिकमा पानी परे पनि 2.5 किलो जति उत्पादन हुन्छ।
एउटा गोलाबाट उत्पादन हुन्छ।
तर अब यत्रो अब धेरै अब 15-20 किलो चाहिँ नआउला, तर 2.5 किलो चाहिँ हुन्छ। त्यही 2.5 किलोमा पनि चित्त बुझाउने खालको हाम्रो मूल्य छ भन्ने लाग्छ मलाई। किनभने त्यति गऱ्यौँ भनेपछि हाम्रो त्यो लगानी उठ्छ।
हजुर हजुर। यहाँले अर्को गम्भीर कुरा पनि के उठाउनु भयो भने गत वर्ष काहीँ केही बदमासी भयो कि त्यसकारण यो वर्ष महको व्यापार अलिकति जति सोचिएको थियो उत्पादनका हिसाबले जति भयो त्यो अनुसारले बजार पाउन सकिरहेका छैनौँ भनेर भन्नुभयो होइन। अब यो कुरालाई चाहिँ किसानहरू इमान्दार हुनुपर्छ अथवा हामीले यो वर्ष उत्पादन गर्न सकेनौँ भने पनि अर्को वर्षको लागि पर्खिनुपर्छ, यो वर्ष हामीले उत्पादन भएन जति उत्पादन भयो त्यति मात्रै बेच्नुपर्छ, हामीले हाम्रो इमान्दारिता अथवा ग्राहक चाहिँ हामीले राखिराख्नुपर्छ, बचाइराख्नुपर्छ भन्ने कुरामा चाहिँ कहिले छलफल हुने अथवा सरोकारवालाहरूले त्यो पहल गर्ने अथवा पहल गरिदिनुहोस् है भनेर तपाईँले अनुरोध गर्ने त्यस्तो अभ्यास हुन सकेको छ कि छैन अहिलेसम्म किसानहरूका बिचमा, सरोकारवालाहरूका बिचमा?
त्यस्तो अब त्यो कुनै गोष्ठी नै गरेर सबै बसेर त भएको छैन। कहिलेकाहीँ छिटफुट रूपमा यिनी व्यक्तिगत रूपमा कहिलेकाहीँ सानोतिनो सामूहिक रूपमा पनि यिनी कुरा त भएको छन्। सबभन्दा सम्बन्धित निकायबाटै आउनुपर्छ। हामी आफैमा भन्दा कहिलेकाहीँ त्योभन्दा म के भन्ने अलिकति त्यस्तो भयो भने सम्बन्धित निकायले गाइडिङ गरेर हामी सबैले सामूहिक बसालेर त्यो छलफल ल्यायो भने त्यहाँ त्यहाँ कुराहरू आउन सक्छ र त्यहाँ कस्तो मह बजारमा नलिने, कस्तो मह नदेखाउने भन्न हामी हुन्छ। मौरीले के हुन्छ भने चाहिँ पाएसम्म मौरीले पनि राम्रै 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 स्रोतबाट मह सङ्कलन गर्छ। मौरीले यदि पाएन भनेपछि गुणस्तरहीन फुलहरूमा बसेर पनि कहिलेकाहीँ नमजाको रस जम्मा गरेको हुन्छ। पोहोर साल के थियो भने मौरीले यो मङ्सिर लाग्ने बेला तितो खालको नमिठो स्वादको मह जम्मा गरेको थियो। त्यो मह के रहेछ भने 6 महिना गएर बिग्रिने खालको मह पनि मौरीले जम्मा गरे जस्तो लागेको थियो मलाई। मेरो गोलामा मैले हेर्दा त्यस्तो खालको मह थियो, तर मैले यो मह बजारमा लिन ठिक छैन भन्ने एउटा भनेर मैले नल्याएकै हो। नत्र मङ्सिरमा हाम्रो केही मह 1.5-2 किलो मह सबै घारहरूमा थियो, तर तितो अलिकति तितो स्वादमा नमजाको मह थियो। यो मह बिग्रिन्छ भन्ने खालको चाहिँ हामीले जान्यौँ बुझ्यौँ भनेपछि त्यस्तो मह बजारमा आन्न र हाम्रो त्यो ऊ पनि हुन्न। तर सरकार निकायले अलिकति गाइडिङ त गर्नै पर्छ।
तर कृषक पनि आफै इमान्दार हुनु पर्यो होइन, सबभन्दा ठुलो कुरा।
एकदम सबभन्दा त कृषकै हो इमान्दार हुनुपर्ने। कृषकले कहिलेकाहीँ अप्ठ्यारो सिजनमा मौरीलाई कुनै गोला भाग्न खोज्यो, कुनै गोलाले त्यहाँ बस्न मानिरहेको छैन, सिजन अप्ठ्यारो भएर मौरी भोकले मर्ने स्थिति आयो भने हाम्रो कृत्रिम खाना पनि छ। त्यो कृत्रिम खाना कहाँनिर खुवाउने, कति बेला खुवाउने र कति खुवाउने भन्ने कुरा नबुझेर कृत्रिम खाना अलिकति सिजन आउनुभन्दा केही दिन अगाडि मान्छेले धेरै पेल्यो भने कृत्रिम खाना बढी जम्मा गर्न सक्छ मौरीले। त्यो कहिलेकाहीँ आएर उसले जानेको छैन, माथिल्लो तला राखेकै छ, माथिल्लो तलासम्म खुवाएको छ भने चाहिँ त्यो गराकसम्म पनि पर्न सक्छ। त्यो भएर त्यो किसान इमान्दार नभएसम्म स्वच्छ मह आन्न बजारमा। त्यही भएर फेरि त्यो एउटाले बिगाऱ्यो भने गाउँमा सबैलाई असर पर्ने भए हुनाले किसान नै इमान्दार बनाउनलाई सरकार निकायहरूले बेला बखत उहाँहरूलाई केही ऊ दिनुपर्छ भन्ने लाग्छ मलाई त।
हजुर, अर्को कुरा चाहिँ अब हामी अन्तिममा छौँ। व्यापारको कुरा यहाँले अघिल्लो वर्षतिर त्यस्तो समस्या थिएन, यो वर्ष अलिक उत्पादन पनि भयो बढी र अरू केही कारणले पनि व्यापारमा अलिकति समस्या हो कि बिक्री हुन्न कि भन्ने चिन्ता छ भन्नुभयो, नत्र समग्रमा हेर्दा चाहिँ बजारीकरणमा केही समस्या छ कि छैन?
समग्रमा हेर्दा अब बजारी पक्कै पनि समस्या हुने देखिरहेछ। हामी अब मौरीमा धेरै मान्छेहरू आकर्षित हुनुहुन्छ, धेरै लाग्नु भएको छ। त्यो भएर यो यसलाई ब्रान्डेड गराएर अब अन्य देशहरूमा पठाउने वातावरण नबन्दासम्म यो हाम्रो ऊभन्दा बाहिर कुनै निकायले एउटा गराएर नगर्दासम्म समस्या आउँछ। अब यो छिटफुट बजारले अब समस्या पक्कै आउँछ। यो हाम्रो मह खपत भइसक्दैन, उत्पादन यस्तै हो र सबै यसै किसिमले लाग्ने हो भने उत्पादन अझै बढ्छ, समस्या हुन्छ। यो सम्बन्धित निकायले अब गाउँपालिका लगायतले केही पहल गरेन भने समस्या छ।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद, खुसी लाग्यो अब यहाँसम्म गर्नुभयो। नमस्कार।